प्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
कुपन्डोलको व्यस्त सडक, छिचोल्नै मुस्किल हुने भीडभाड। त्यसो त यो बाँस तथा बेतबाट बनेको सामग्रीको प्रदर्शनीस्थल समेत हो। बाँस बेतबाट बनेका सामान चाहिएको थियो, कहाँ जाने होला? यो प्रश्नको उत्तर पनि यही पुगेपछि निवारण हुन्छ। किसिम किसिमका बेत बाँसका कला, सरसजावटदेखि दैनिक भोगचलनसम्मका बान्किलो सामग्रीको अद्भुत नमुना देख्न पाइन्छ यहाँ। बाँसको व्यापकतालाई अझ सर्वव्यापक बनाउन लागि परेका छन् दिवस श्रेष्ठ। मूल घर इलाम, बच्चैबाट बाँसको संगत पाएका, जन्मँदै बाँस चिनेको भनौँ न। घरमा दूध दुहुनुदेखि दही जमाउने ठेकीसम्म बाँसकै थियो। धारादेखि पानी पँधेरीसम्म बाँसको संगत छुट्दैनथ्यो। हाँस्दै कुराकानीको थालनी गर्छन् दिवस। घरमा चलनचल्तीको बाँसलाई मामाले व्यावसायिक रूप रङ दिएका थिए। पूर्व किसिम किसिमका बाँसको राजधानी पनि। त्यसका अलावा सिक्किम दार्जिलिङबाट बेत ल्याउँथे। बान्कीपूर्ण सामग्री बनाएर बेचबिखन गर्थे। आम्दानी मनङ्गे हुन्थ्यो। घर गृहस्थी चलाएर केटाकेटी पढाउन पुग्थ्यो। मामाको आम्दानीको बाटो आमाले पनि पछ्याइन्। इलामबाट विराटनगर झरे। बाँसबाट बनेकै सामग्रीको व्यापार सुरु गरे। यो 2049 सालतिरको कुरा हो। तीन ताका बाबु गोविन्द भक्त श्रेष्ठ विद्युत प्राधिकरणमा नोकरी गर्नुहुन्थ्यो। बाबुको वेतनले परिवार चलाउन गाह्रो थिएन, तर बालाखैमा बाँससँग परिचय पाउनुभएको आमालाई पनि बाँसकै व्यापार गर्न मन लाग्यो। कहिल्यै खाली हात नबस्ने, चुला चौकामा मात्रै सीमित हुनु हुँदैन भन्ने उहाँको सोच थियो। आफ्नै विगततिर फर्कन्छन् दिवस। त्यति बेला अहिले जस्तो बाँसलाई विविध रूप र रङ्गमा ढाल्ने सिप थिएन, न पूर्वतिर हस्तकला सिकाउने ठाउँ नै थियो। परम्परागत बाँसकला चोया निगालाले बनेका सामग्री बेचबिखन गर्थे र त्यसैबाट जीवन निर्वाह गर्थे उनीहरू। त्यति बेला कोक्रो, डोका, डाला, टेबुल, मुढा खुब बिक्री हुन्थ्यो, सम्झन्छन् उनी। बाल्यकालका कुरा खासै सम्झनामा छैनन्। कतिपय बाल्य स्मृति बाल्यकालमै सीमित भए। किशोर अवस्थामा पाइला राख्दा ताका उनी विराटनगरबाट एक्लै झापाको काकरभिट्टा पुग्थे, बगलीभरि पैसा बोकेर। खल्तीमा महिनाभरिको आम्दानी हुन्थ्यो 15-20 हजार। त्यति पैसाले टन्ने बाँस बेतबाट बनेका सामग्री लिएर विराटनगर आइपुग्थे उनी। यसै गरी बाँसमा रस बस्दै गयो। एक किसिमको नोछा जस्तै बन्यो बाँस। बाँसबाट कसरी सामग्री बनाउने, कसरी आकर्षक तुल्याएर महँगोमा बिक्री गर्न योग्य तुल्याउने भनेर खोजी पो सुरु गरे, हाँस्छन् दिवस। इलाम सुदूरपूर्वी पहाड मात्रै होइन, परम्परागत सिप र प्रविधिको भण्डार कक्ष समेत हो। त्यहाँका रैथाने लिम्बू, मगर र ब्राह्मण छेत्री समेतले बाँस निगालाका डोका थुम्से बुन्थे। घुम चित्राले वर्षा ओताएको पनि नदेखेको होइन। चुलो चौकोदेखि गोठसम्मै बाँसले धानेको थियो। खोजी गर्दै गएपछि थाहा पाएँ बाँसबाट नबन्ने सामग्री नै रहेनछ। बाँसले त महँगा काठपातलाई मात पो दिँदो रहेछ। बाँसको महत्त्व बुझेपछि आफै केही गर्न तम्सिए दिवस। आमासँग सल्लाह गरेर अलग्गै बाँसकै व्यापार सुरु गरे। उनले त्यहाँ परम्परागत रूपमा बाँसबाट बनेका सामग्री मात्रै बेचबिखन गर्ने सोच बनाएनन्। सिप प्रवर्धन गर्ने र आधुनिक हस्तकलाका सामग्री तयार पार्ने योजना समेत बनाए, तर उमेर बाधक भइदियो। वास्तवमा बाँसको व्यापार अपार नै थियो। केटौलो उमेर, पैसा गोजीमा भएपछि त्यही त हो, बरालिन पो थालेछु, मच्चिँदै हाँस्छन् दिवस। विराटनगरको बाँस व्यापारले काठमाडौँको बाटो देखाइदियो। बेत बाँसकै व्यापार गर्ने भनेर आएका काठमाडौँ त पुरै अन्जान पो लाग्यो। अपराजित सहरले पत्तै हाल्ला जस्तो नलागेपछि उनले केही समय अस्थायी नोकरी समेत गरे। किन किन मलाई स्थायी जीवनलाई अस्थायी नोकरीले धान्छ जस्तै लाग्दैनथ्यो। आफै उद्यमी बन्नुपर्छ र उद्यमशीलता मात्रैले मेरो अस्तित्व निर्माण गर्न सक्छ जस्तो लाग्थ्यो। उनी भन्छन्, र त मैले अहिलेसम्म बायोडाटा समेत बनाएको छैन र रोजगारी माग्न कसैको दैलो ढकढक्याउन पनि पुगेको छैन। बाँसको व्यापार गर्न काठमाडौँ छिरेका नोकरीमा अल्झिरहन मनले मानेन। सटरको खोजीमा भौतारिए। तीनताका कुपन्डोल क्षेत्रमै सटर समेत पाएका थिए, तर घरबेटीले 6 महिनाको अग्रिम बहाल बुझाउनु पर्ने शर्त तेर्साए। धेरै खोज तलास गर्दा पनि रकम बुझाउन असमर्थ रहेपछि उनी पुनः विराटनगर नै हानिए। रकम र सिप दुवैको जुगाड गरेपछि 2 वर्ष अघिबाट उनले बेत बाँसको व्यापार सुरु गरेका हुन्। अहिले उनी आफूलाई चाहिने सामग्री आफै उत्पादन गर्छन् र सिप सिकेर आत्मनिर्भर, स्वरोजगार र उद्यमी बन्न चाहने जो कसैलाई सेतुको भूमिका पनि निर्वाह गर्छन्। कोही युवा मेरो सङ्गतमा आउँछन्, सम्पर्क गर्छन् भने म एक महिनामै उद्यमी बनाइदिन सक्ने ल्याकत राख्छु। त्यसमा लगनशीलता र मेहनत अनिवार्य शर्त हो। बाँसमा रोजगारी खोज्न अभिप्रेरित गर्छन् उनी। केही समय अघिसम्म भात भान्सा सिल्भरले ओगटेको थियो। सिल्भरकै भाँडा बर्तन चलन चल्तीमा थियो। अहिले त्यसलाई स्टिलले विस्थापित गरेको छ। चुल्हा चोटामा स्टिलकै राज चलिरहेको छ भनौँ। तर बाँसले यसलाई प्रतिस्थापन गर्न सक्ने दिवस बताउँछन्। भन्छन् बाँस 21औं शताब्दीको स्टिल हो र 22औं शताब्दीको भरपर्दो काठ र रोजगारीको साधन बन्न सक्छ। बाँस खोज्न टाढा जानु पर्दैन। विश्वमा 91 जातका 1000 भन्दा बढी प्रकारका बाँस पाइन्छ। नेपालमा पनि 50 भन्दा बढी प्रजातिका बाँस पाइने अनुमान छ। यद्यपि कुनै अध्ययन नभएकाले सङ्ख्या तलमाथि पर्न भने सक्छ। यद्यपि बाँसको उर्वर भूमि हो नेपाल। अझ हाम्रो जस्तो जोखिमयुक्त धरातल, बाढी पहिरो र वन कटानको समस्या बेहोरिरहेका मुलुकमा बाँस उपयोगी होइन, बहुउपयोगी नै हुन्छ। बाढी जोखिमको क्षेत्रमा तटबन्धको काम गर्छ भने भूक्षययुक्त पाखा पखेरा बाटोघाटोमा पहिरो रोक्न बल पुर्याउँछ। दिवसले त यसलाई फर्निचरको माध्यम बनाएका छन् र विभिन्न बानकी कला भरेर मनज्ञ आम्दानी गरिरहेका छन्। पछिल्लो समय तापक्रम वृद्धिको चपेटामा छ विश्व। वन फडानीका कारण सुनभन्दा महँगो छ काठपात। यसर्थ पनि बाँस उपयोगी प्रतीत हुन्छ। बाँस रोपेको 4 वर्षमा काट्न परिपक्व हुन्छ। जति काट्यो उति झाँगिने यसको स्वभाव हुन्छ। तसर्थ नेपालमा बढ्दो फर्निचरको माग धान्ने क्षमता बाँससँगै छ भन्छन् उनी। त्यसबाहेक नेपाल भूकम्पीय जोखिम क्षेत्र पनि हो। 2072 वैशाखको कहर हाम्रो आँखाबाट ओझेल परेको छैन। 9000 भन्दा बढी प्रियजन गुमाएका हामीलाई भूकम्पको दुस्वप्नले बारम्बार पिरोलिरहन्छ। पक्की घर बनाउने ल्याकत सबैसँग हुँदैन। ढुङ्गा माटोको घर त भूकम्पको शत्रु नै भइहाल्यो। न्यून र मध्यम स्तरको आय भएकाहरूलाई बाँसको घर सुन्दर विकल्प हो। शिक्षासेवी उत्तम सञ्जेलले निर्माण गरेको समता स्कुल, समता अस्पताल र पछिल्लो समय चलन चल्तीमा ल्याइएका कटेजहरू यसका दृष्टान्त हुन् र उपचार गरिएको बाँसको आयु साधारणतया 100 वर्षको हुन्छ। अन्यथा धमिरा लाग्ने, किराले खाने आदि समस्या हुन्छ। उपचारले दूर गराउँछ यी समस्याहरूलाई। कसरी गर्ने ट्रिटमेन्ट प्रश्न उठ्न सक्छ, तर बाँसको उपचार त्यति गाह्रो कुरा होइन। बाँसलाई काट्न साथ हरियैमा बगेको पानीमा लगेर डुबाउनु पर्छ। पानीमा राखेको 10 देखि 15 दिनभित्रमा यसमा रहेको गुलियोपना निख्रन्छ। यसरी गुलियोपना निखारिएको बाँस 100 वर्षसम्म सुरक्षित रहन्छ। तर पानीबाट भने जोगाउनुपर्छ, दिवस पष्ट्याउँछन्। बाँसका कुनै पनि चिज खेर जाँदैनन्। स्याउला चौपायाको आहारा हो। शरीरबाट विभिन्न सामग्री निर्माण हुन्छ। जरामा त झन अद्भुत कला भर्न सकिन्छ। हस्तकलाका विविध सामग्री निर्माण गर्न सकिन्छ। एउटा बाँसबाट 1 लाखसम्म कमाउँछु भन्छन् दिवस। पछिल्लो समय कुपन्डोलमा बाँसघर रेस्टुरेन्ट सञ्चालनमा ल्याएका छन्। टेबल, कुर्सी, सोफादेखि सरसजावटका सामग्रीसम्म बाँसकै छन्। बाँस कला शिल्प उनका रुचि हुन्, तर समाजमा बाँसको महत्त्व प्रचार भएन या गरिएन भनौँ। नेपाली समाजको बाँसको लिगेसी आजको होइन। बाँसलाई हाम्रो आदिम पुर्खा मान्दा पनि हुन्छ, तर अहिलेको पुस्ताले बाँसको गरिमा, व्यापकता र यसको महत्त्वलाई रत्तिभर बुझेन। आफ्नो आँगनको बाँस छाडेर महँगा फर्निचरहरूको मोहमा फसेको छौँ। विभिन्न रसायन र जल प्रयोग गरिएका भाँडा बर्तन प्रयोग गरिरहेका छौँ। बाँसघर पुग्ने जो कसैको मन आलातीत हुन्छ, पुलकित हुँदै सोध्छन्, कहाँ पाइन्छ यी सामग्री? बाँसघरमा 35,000 मूल्य पर्ने टेबलदेखि 1 लाखसम्म लागत पर्ने सोफा राखिएको छ। साधारणतया एउटै बाँसबाट एउटा टेबल बनाउन सकिन्छ। त्यस्तै पर्यो भने सोफा नै बनाउन पुग्छ, जबकि एउटा बाँसको बजार मूल्य जम्मा जम्मी 200 मात्रै हो काठमाडौँमा। कोरियामा बाँस फुलाएर कोरिया जान लालायित छन् हाम्रा युवाहरू। आँगनको बाँस छाडेर कता जान हतार गरिरहेका छन् नेपालीहरू, खुइया काट्छन् उनी। बाँसको व्यापार प्रकृतिसँग जोडिएको छ। कोक्रो त्यसैको उदाहरण हो। जबसम्म नेपालीले सन्तान उत्पादन गर्न छाड्दैनन् तबसम्म कोक्रो बिक्री भइरहन्छ। हामी कहाँ यसको उत्पादन कहिल्यै गर्दैन, फेरि हाँस्छन् उनी। यसैबाट थाहा हुन्छ बाँस बिक्रीको महत्त्व। नेपालमा बाँसबाट बनेका सामग्रीको बजार राम्रो छ। पछिल्लो समयमा त हस्तकलाका सामग्रीमा पनि बाँसले प्रवेश पाएको छ। पदार्थ सजिलै पाइने, कम लागतमै बनाउन सकिने हुनाले हस्तकलाका क्षेत्रमा बाँसले हस्तक्षेप नै गर्दैछ भनौँ। तथापि बाँसका सामग्री बनाउने मिस्त्री भने नेपालमा छैनन्। सोफा सेट, टेबल, कुर्सी समेत भारतबाट आयात गर्नुपर्छ अथवा कालीगढ नै यही बोलाउनु पर्ने अवस्था छ। दुखी हुन्छन् उनी। न्यून लागत र श्रम सिपमै मनज्ञ आम्दानी गर्न सकिने बाँस खेर फालेर रोजगारीको खोजीमा भौतारिएका युवा देख्दा उनको मन कुडिन्छ। त्यसैले उनले केही समय यता कलङ्कीमा बाँसका सामग्री बनाउने प्रशिक्षण समेत दिन्थे, उद्यमशीलता निर्माण गर्थे। केही समय भयो यो बन्द भएको। त्यही पनि बाँसबाट समृद्धि हासिल गर्ने मेरो अभियान अझै रोकिएको छैन भन्दै कुराकानीलाई टुङ्ग्याउँछन् उनले। हो, वास्तवमा हामीसँग पैसा कमाउने यथेष्ट स्रोत साधन हुँदाहुँदै पनि हामी गरिब हुनुको कारण हाम्रो स्रोत साधनलाई राम्रोसँग प्रयोग गर्न नसक्नु नै हो।
हाम्रो देशमा मलेसियाबाट दिनै करोडौंको काठहरू आउँछन्, तर हाम्रो गाउँघरतिर बाँस सुकेर दाउरा बाल्नु परिरहेको छ। हामीले थोरै मात्र आइडिया लगाउने हो भने आफ्नो बारीको एउटा घारी बाँसबाट करोड कमाउन सकिने सम्भावना प्रबल छ। त्यसैले हामीले अब हाम्रो बाँसबाट लाख होइन करोड कमाउन सिकौँ, आफ्नै देशमा केही गरौँ। यो कुराहरू मैले अनलाइन पत्रपत्रिकाहरूबाट साभार गरेर हजुरहरू सामु प्रस्तुत गरेको हुँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेछ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु।